नेपालको आन्तरिक मामिलामा सधैँ चासो राख्ने भारत संसदमा टेबल भइसकेको एमसीसी सम्झौताका विषयमा भने मौन देखिन्छ। एमसीसी संसदबाट पारित गराउन अमेरिका अनि असफल गराउन चीन खुलेरै बाहिर आएको अवस्थामा समेत भारत मौन बस्नुलाई रहस्यमय मानिएको छ। एक रिपोर्ट।
पछिल्लो समय भारतको नेपाललाई हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा परिवर्तन आउँदै गरेको मान्ने जमात बढ्दो छ। नेपाल र भारतबीच व्याप्त विवादमा समेत खुलेर बोल्न छाडेको दक्षिण छिमेकीले अमेरिका र चीनको चलखेलका बारेमा नबोल्दा ठूलो अनौठो मान्नु नपर्ने जानकारहरू बताउँछन्। एमसीसी सम्झौताका विषयमा अमेरिका र चीनले खुलेर हस्तक्षेपकारी कूटनीति अँगाल्दा समेत भारतले कसैको पक्ष विपक्षमा नबोलेर नेपाल आफैले गर्न सक्ने र गर्नुपर्ने निर्णयमा दबाब नदिने नीति अँगालेको बुझ्न सकिन्छ। हुन त भारत अमेरिकाको हिन्द प्रशान्त सैन्य रणनीति तथा अमेरिका, भारत, जापान तथा अस्ट्रेलिया सहितको सुरक्षा रणनीतिक कार्यक्रम क्वाडको प्रमुख रणनीतिक साझेदार मुलुक हो। नेपालका वामपन्थी दलहरू अहिले अमेरिकी विकास सहयोग कार्यक्रम एमसीसी कम्प्याक्ट हिन्द प्रशान्त सैन्य रणनीतिको अङ्ग भएको दावी गर्दै विरोधमा उत्रिएका छन्। अमेरिकाको प्रमुख सहयोगी राष्ट्रमध्ये एक भारतले नेपालमा अमेरिकी सहयोगबारे भइरहेको नकारात्मक टिप्पणीका बारेमा समेत नबोलेर छिमेकीलाई हेर्ने परम्परागत दृष्टिकोणमा परिवर्तन ल्याएको स्पष्ट सन्देश समेत दिएको जानकारहरू बताउँछन्। त्यसमाथि एमसीसी परियोजनामा भारत अहिलेसम्म कतै नजोडिएको कारण पनि यसबारे बोल्न नचाहेको तथा समय आएपछि अवश्य बोल्ने धारणा विज्ञहरूको छ। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे त कूटनीतिमा मौनता नहुने तथा समय आएपछि भारतले यो विषयमा बोल्ने दावी गर्छन्।
भारतले केही बोलेका छैन, चुप लाएर बसेको छ भन्ने जुन अनुभूति छ नेपाली समाजमा, त्यसको अर्थ के हो भने भारतले व्यक्त गरेका छैन, तर अब अध्ययन गरिराखेको छ, चासो लिएर हेरिराखेको छ। चासो लिएर हेरिरहनु र व्यक्त गर्नु अथवा नगर्नु अथवा व्यक्त गर्नलाई समय कुर्नुको आफ्ना कारणहरू हुन्छ। त्यसको बारेमा विशेष अर्थ लगाउनु पर्ने आवश्यकता छैन।
जब एमसीसी कार्यान्वयनमा जान्छ तब त्यसमा भारतको साथ र सहयोग अपरिहार्य छ, किनकि एमसीसी परियोजनाका लागि अमेरिकी सरकारबाट प्राप्त हुने झन्डै 60 अर्ब रुपियाँ तथा त्यसमा नेपाल सरकारले थप्नुपर्ने 15 अर्ब रुपियाँबाट निर्माण हुने विद्युत प्रसारण लाइनको अन्तिम बिन्दु भारत नै हो। नेपालमा उत्पादन भएका र खपतपछि बचेका विद्युत बिक्रीका लागि नेपालको पहिलो बजार पनि भारत नै हो। ऊर्जा सङ्कट बेहोरिरहेको भारतलाई समेत एमसीसी कार्यान्वयनमा जाँदा फाइदा हुनेछ, तर पनि छिमेकीको सम्मानकै खातिर भारत यो विषयमा खुलेर अगाडि नआएको बुझ्न सकिन्छ।